तपाईको लास चाहिँ आज लिन आउँदैछ आर्मीहरू, अब चाहिँ जलाउनु पर्छ भन्ने कुरा पनि भएको रे भन्ने कुरा चाहिँ सुन्यो है त्यो पोस्टमार्टम गर्ने ठाउँबाट।
हजुर।
आँखा चाहिँ छ भन्ने कुरा चाहिँ पोस्टमार्टममा चाहिँ भनिएको छ रे है।
ए, आँखा शरीरमै छ, आँखा निकालिएको छैन भन्ने कुरा पोस्टमार्टम रिपोर्टमा आयो।
हो।
त्यसमा मारिएकै यो मान्छे कुनै कोरोना छैन। के कोरोना लागेको मान्छेलाई रातो बिबिराहरू आएको हुन्छ, रातो फोकाहरू निक्लिएको हुन्छ, या कोरोना लागेको मान्छेलाई घाँटी रेटिएको छ, या त आँखाबाट खुन आएको छ? प्रश्न तपाईँमाथि खडा गर्छु मैले।
देख्दाखेरि यो बिचमै केही षड्यन्त्र गरेर अनि हस्पिटलमा ल्याए के भन्ने बुझिन्छ नि त। यो केस चाहिँ के भन्छ अरे भनी डाक्टरले आँखा पनि ल्याएर कसको ल्याएर देखाइएको छ रे होइन, भित्र जान दिएको छैन रे, मलाई भित्र जान दिनुहोस् होइन, तब म विश्वास गर्छु भनेर छोरीले भनेको रहेछ। अब देख्दा देख्दै यो कोरोनाले के त्यो सबैको चाहिँ नि कोरोनाले मरेको जतिको रगत आएको छ त, के यो प्रमाण दिनु पर्यो नि त हामी यो कुरा विश्वास दिलाउनलाई।
तर अस्पताल प्रशासनले
अब कहाँ वर्षाउँछ, अब वर्षाको हेरौँ त। अब जसले लाठी र ढुङ्गा वर्षाउँछ त्यो प्रहरीमाथि एक एक हामी चाहिँ नि एउटा निवेदन ठोकेर उहाँहरूको जागिर लिन्छौँ हामी। अब डाक्टरहरू मात्रै, सरकारी हस्पिटल मात्रै, यो ठुलो निकायहरू मात्रै होइन क्या, यो ठुलो पावरै छ यसमा। यो म भन्दिनँ कि कारागार अनि हस्पिटल अनि पोस्टमार्टम, उहाँहरू पनि दबाबमा हुनुहुन्छ। यो कुनै ठुलो बाट यहाँ छ कि उहाँहरूलाई।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
स्वागत छ रमिला कार्कीजी अनि त्यसै गरी सरस्वती काफ्लेलाई।
सबै मिडियाकर्मीहरूलाई नमस्कार।
वीर हस्पिटलमा गत हप्ताभित्रै भैरवाका रामलखन जयसवालको एउटा कोरोनाका कारणले मृत्यु भयो भन्ने कुराहरू बाहिर आयो। बाहिर आइसक्यो भन्दा पछि तपाईँ पनि त्यहाँ जानुभयो, प्रत्यक्ष रूपमा हेर्नुभयो, खासमा के थियो यो जनता जान्न चाहन्छन् कि यो खास के भएको थियो? थुप्रै 3 करोड नेपालीलाई चासोको विषय छ अहिले।
म के भनौँ होइन, प्रत्यक्ष मैले देखेको छु यो कुनै कोरोनाले मरेको होइन। कोरोनाले मरेको बिरामी चाहिँ के आँखाबाट रगत बगेको, टाउकोबाट रगत आएको छ, घाँटी काटेर रगत आएको देखिएको छ, स्वयं देख्ने म छु भने। अब देख्दा देख्दै यो कोरोनाले के त्यो सबैको चाहिँ नि कोरोनाले मरेको जतिको रगत आएको छ त, के यो प्रमाण दिनु पर्यो नि त हामी यो कुरा विश्वास दिलाउनलाई।
तर अस्पताल प्रशासनले यो हस्पिटलमा निधन नभएको, कुनै आँखा ननिकालिएको, कुनै अङ्गभङ्ग चाहिँ क्षति नगरेको भनेर विज्ञप्ति निकालेको छ। तपाईँहरू भन्नुहुन्छ आँखा निकालिएको छ, घाँटी काटिएको छ।
तपाईँहरू नभन्नुहोस्, पहिला सुरुमा उहाँहरूको घरभित्रको आफन्तले हेरेर बुझेर हामीलाई जानकारी दिनुभएको कुरा हामीले बोल्दैछौँ है। त्यसपछि उहाँहरूसँग सहकार्य गरेर उहाँहरूले बोलिसक्नु भएपछि सुनेर बोलेको कुरा छ है। त्यसपछि म भित्र उहाँको छोरीसँग गएर मैले हेरेको, किनकि हामीलाई लास्ट 3 मिटरबाट हेर्न दिएको थियो होइन बडी, कि हामी डाक्टर त होइनौँ नि त, हातमा सबै चिरफार गर्ने सामान कहाँ के झिकेको छ भनेर कोट्याइ कोट्याइ हेर्न त हामीलाई दिएन। 3 मिटर टाढाबाट हेर्दाखेरि चाहिँ जुन आँखाबाट रगत बगेको मैले देखेको छु, घाँटी सुनेको छ, रेटिएको त्यो देखेको छु, टाउको काटिएको त्यहाँबाट रगत बगेको त्यो देखेको छु। त्यो देखिसकेपछि चाहिँ मलाई पनि लाग्यो कि अब चाहिँ उहाँको परिवारले भनेको कुरा चाहिँ साँच्चीकै हो कि भन्ने कुरा चाहिँ मलाई त्यो लास हेरिसकेर बाहिर आएपछि चाहिँ मैले मनन गरेको कुरा छु होइन। त्यसपछि अब यो त अब पोस्टमार्टमको लागि हामीले माग गरेको छौँ, पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ, त्यसपछिको हाम्रो कुरा भनेको बाँकी छँदैछ।
जस्तो कि तपाईँहरू सामाजिक अभियन्ताहरूले त्यहाँ गएर हत्या भएकै हो भनेर पीडित परिवारलाई साथ र समर्थन गर्दै गर्दा तपाईँहरूकै सामाजिक अभियन्ताभित्रबाट यो चाहिँ हत्या होइन, यो चाहिँ कालगति मरेको भनेर सामाजिक सञ्जालमा स्ट्याटसहरू पनि लेख्नेहरू देख्यौँ हामीले।
ए यस्तो है, अब हाम्रो अब मसँग नजिकै भएको हाम्रो अभियन्ताहरूबाट चाहिँ यो कुरा मैले सुनेको छैन होइन।
यसप्रति के भन्नुहुन्छ?
अब कुन चाहिँ कुन कहाँबाट कुन अभियन्ताले भन्नुभयो त्यो मलाई थाहा भएन है, तपाईँले सुन्नु भएको होला, तर मलाई चाहिँ यो कुरा जानकारी भएन है।
सरस्वतीजीतर्फ गएँ म। सरस्वतीजी, तपाईँ त्यहीँ हुनुहुन्थ्यो जुन रश्मि जयसवालको बुवालाई कोरोना पुष्टि गरेर कोरोनाबाट निधन भएको अस्पताल स्रोतले जानकारी दिइसक्दा तपाईँ रश्मिजीसँग पनि नजिक हुनुभएको थियो होइन र?
हो,
रश्मिजी आफै भित्र गएर आफ्नो बुवाको शरीरको मास्क लगायतका अन्य सामग्रीहरू चाहिँ चलाउनु भएको थियो। तपाईँलाई कोरोनाको डर लाग्दैन?
कहाँ छ कोरोना? तपाईँलाई लागे छैन कोरोना? कोरोनाको नाममा जनताहरूलाई त्रास फैलाउने, खै कोरोना? कोरोनाको नाममा लाखौँ करोडौँ अरबौँ पैसाहरू भ्रष्टाचार गरेर दुलोभित्र लुकाउने, कहाँ छ कोरोना?
इटालीमा त्यत्रो पब्लिक मरेको छ, अमेरिकामा झन्डै 2 लाख मानिस मरेको छ, त्यो कोरोनाले होइन त?
यता यता
मैले बुझेको छु, हो ठाउँमा मरेको छ होला, कति ठाउँमा मरेको छ, हामीले मरेन भन्दैन। नेपाली यति हामी कमजोरी छैनौँ, नेपालीलाई हो ठिक छ। यहाँ कस्तो भइरहेको भन्दाखेरि एउटा मुटुको रोगी भएर मर्दा पनि कोरोना लागेको छ, अन्य बिरामी भएर मर्दा पनि कोरोना लागेको छ। र रह्यो हिजोको केस, त्यसमा मारिएकै यो मान्छे, कुनै कोरोना छैन। के कोरोना लागेको मान्छेलाई रातो बिबिराहरू आएको हुन्छ, रातो फोकाहरू निक्लिएको हुन्छ, या कोरोना लागेको मान्छेलाई घाँटी रेटिएको छ, या त आँखाबाट खुन आएको छ? प्रश्न तपाईँमाथि खडा गर्छु मैले।
जेल प्रशासनले रामलखन जयसवाललाई उपचारका लागि अस्पताल ल्याउँदा एउटा CCTV footage बाहिर आएको थियो। त्यो CCTV फुटेजमा जयसवाल नमस्कार भनेर व्हिलचेयरमा बसेर आउनु भएको छ, तर अस्पताल स्रोतले मृत अवस्थामा पुग्नु भएको छ। तपाईँहरू त त्यहाँ प्रत्यक्ष घटनामा सहभागी हुनुभएको छ,
दुवैजना चलखेल भइरहेको छ।
एकछिन है, अब यो कुरा के र मलाई लागिरहेछ भने होइन, अहिले आएर त्यो जुन फुटेज अब उहाँलाई चाहिँ व्हिल चेयरमा हालेर त्यहाँबाट निकालिएको यो मैले पनि देखेको छु होइन। हस्पिटलले भन्छ उतैबाट केही प्रब्लम भएरै यहाँ ल्याएको हो मृतक भन्ने कुरा हस्पिटलले भन्छ होइन। तर हामीले सिटी के अरे कारागारबाट निकालेको सिसी फुटेजको आधारमा त उहाँ त अलिकति मात्रै घाइ, अलिकति मात्रै प्रब्लम जस्तो भएर व्हिलचेयरमा बसेको देखियो होइन। देख्दाखेरि यो बिचमै केही षड्यन्त्र गरेर अनि हस्पिटलमा ल्याए के भन्ने बुझिन्छ नि त।
तपाईँहरू के बुझ्नुभयो? घटनामा 2-3 दिनदेखि प्रत्यक्ष चासो राख्नु भएको छ,
बुझिरहेछौँ त, पहिला हामीलाई दिनु पर्यो नि त। उताबाट जुन कोरोना भनेर लगेर यतैबाट आर्मी खटाएर लाने भनेको थियो, त्यहाँबाट हामी दिँदैनौँ यो लास होइन, तपाईँहरूलाई आर्मीबाट अहिले यहाँबाट दिँदैनौँ, पोस्टमार्टम गरेपछि मात्रै हामी टिचिङबाट के रिपोर्ट आउँछ त्यसको आधारमा बल्ल हामी यो कुरा उठाउँछौँ भनेको छौँ नि त। सबै पार्ट पार्ट हुन्छ, कारागारको छुट्टै पार्ट रहेछ, हस्पिटलको।
अहिले के भइरहेछ पछिल्लो समयमा? जुन मृतक रामलखन जयसवालको शव कहाँ छ, उहाँको परिवार अहिले कस्तो अवस्थामा छ, के बुझ्नु भएको छ तपाईँहरू?
एकदम राम्रोसित बुझेको छु। बिहान भर्खरै उहाँको छोरीले हात भाँचेको जुन हुनुहुन्छ उहाँको छोरी नर्स छोरी, उहाँको चस्मा लगाउने सानो मम्मी र उहाँको मम्मीले मसँग बिहान कुरा भएको थियो, दिदी एकचोटि तपाईँ आइदिनु पर्यो भन्नुभयो होइन।
नर्स
अनि मैले ठिक छ कहाँ हुनुहुन्छ भने मैले, अनि उहाँहरूले भन्नुभयो बालकान्ति हस्पिटलमा छु भन्नुभयो। ठिक छ म एकछिन आधी घन्टामा आउँछु भने म पशुपति मन्दिर गएको थिएँ होइन। त्यसपछि त्यहाँबाट मलाई नजिक हुन्छ भनेर ठिक छ म यहाँ मन्दिर आइरहेको छु बहिनी, बस्दै गर म कुरा बुझ्छु त्यहाँ आएर भने, दिदी जसरी भए पनि आइदिनु भनेर उहाँ रुनुभयो। त्यसपछि म गएँ, गइसकेपछि नानीसँग भेट भयो मेरो है। ठ्याक्कै कान्ति बाल हस्पिटलको बाहिर एउटा पसलमा उहाँहरू सबैजना हुनुहुन्थ्यो, उहाँको मम्मी, उहाँ अनि उहाँको भाइ, अनि सानो मम्मी चाहिँ उता एउटा मान्छेलाई भेट्न भनेर जानुभएको रहेछ। अनि मैले के के भइरहेको छ त भन्दाखेरि चाहिँ यो केस चाहिँ के भन्छ अरे भनी डक्टरले आँखा पनि ल्याएर कसको ल्याएर देखाइएको छ अरे होइन, भित्र जान दिएको छैन रे, मलाई भित्र जान दिनुहोस् होइन तब म विश्वास गर्छु भनेर छोरीले भनेको रहेछ। अब उहाँहरूले आँखा पनि छ केही पनि झिकेको छैन भनिरहेको छ अरे, यो कुरा म मान्दिनँ, मलाई भित्र गएर मलाई हेर्नै दिनुपर्छ, मलाई अगाडि राखेपछि यो कुरा प्रष्ट भएपछि मात्रै म मान्छु भनेर भनेको रे उसले। मैले उसलाई सोद्धाखेरि होइन, अब
आँखा फेरि कहाँबाट ल्यायो भन्ने कुरा गर्नुभयो तपाईँले।
आँखा चाहिँ छ भन्ने कुरा चाहिँ पोस्टमार्टममा चाहिँ भनिएको छ अरे है।
ए आँखा शरीरमै छ, आँखा निकालिएको छैन भन्ने कुरा पोस्टमार्टम रिपोर्टमा आयो।
हो यो कुरा भनेको छ अरे, तर पीडित पक्षको मान्छे यो कुरा मान्नेमा पक्षमा थिएन। बिहान म जहाँ गएर बुझ्दाखेरि मान्नेवालामा छैन, किनकि उनीहरूले त देखेको छ त्यहाँ प्रत्यक्ष, तर अब भित्र उनीहरूलाई पस्न दिएको त होइन। अब भित्रको कुरा उनीहरूलाई चित्त बुझ्दो लागेन, किनकि यहाँ कारागार र वीर हस्पिटलबाट त उनीहरूलाई धोका भइसकेको छ नि त। अब यताबाट पनि धोकै हो कि भन्ने कुरामा चाहिँ एकदमै दुविधा भएर बसिरहेको छन् हाम्रै प्रतीक्षामा र होइन अरू मिडियाकर्मीहरू पनि कतिखेर आउनुहुन्छ हाम्रो कुरा चाहिँ राख्नुहुन्छ भनेर उनीहरू प्रतीक्षामा छ। दिदी मेरो कन्ट्याक्टमा बस्नु होला है भनेर भन्नुभएको छ उहाँले। हिजो चाहिँ के भनियो अरे भने जुन तपाईँको लास चाहिँ आज लिन आउँदैछ आर्मीहरू, अब चाहिँ जलाउनु पर्छ भन्ने कुरा पनि भएको रे भन्ने कुरा चाहिँ सुनियो है त्यो पोस्टमार्टम गर्ने ठाउँबाट। अनि उनीहरूले चाहिँ रिपोर्ट नआइकन हामी यो कुरा कुनै पनि हालतमा मान्दैनौँ र कि मलाई आँखा छ भने सबै छ भने मलाई भित्र हेर्न दिनुहोस् भन्ने कुरा चाहिँ छोरी र उहाँको परिवारले चाहिँ उठाउनु भएको छ है।
जुन
पोस्टमार्टम रिपोर्ट आएको छ र?
पोस्टमार्टमको रिपोर्ट आयो आएन, भित्र पनि त्यहाँ षड्यन्त्र भइरहेको छ, एकदम उता पनि चलखेल भइरहेछ।
त्यसमा पनि चलखेल भइरहेको छ।
उहाँहरूलाई 3 दिन भइसक्यो यो कुरा होइन, पोस्टमार्टम गर्न लगेको, उहाँहरूलाई अल्मलाएर राखिरहेकै देखिन्छ है। म बिहान
जस्तो कि तपाईँ होइन, तपाईँ त पीडितहरूसँग अलिकति नजिक पनि हुनुहुन्छ होइन, र के छ पीडित पक्षले न्याय पाउला त?
न्याय त अब पाउनै पर्छ है यस्तो कुरामा। भोलि भोलि उहाँलाई हामीलाई जो सबैलाई पर्न सक्छ होइन, एकजनालाई न्याय पाएन भने त हामी सबैजना त्यहीमै पुग्छौँ नि।
होइन, अब पोस्टमार्टम पनि चलखेल हुँदैछ भनेपछि कसरी न्याय पाउँछ त पीडितले, भन्नुहोस् त तपाईँहरूले?
अब यो सबै हामी आम जनता जति पनि मिडियामा हेर्नुभएकोहरू छ उहाँहरू सबैजना एकजुट भएर पहल गर्न सक्नु पर्ने, सरकारलाई दबाब दिउँ न।
तपाईँहरूले त दबाब दिइरहनु भएको छ, तर तपाईँहरूलाई त ढुङ्गा मुढा लाठी पुलिस प्रशासनले बर्साइरहेको छ भन्नुहुन्छ तपाईँहरूले होइन?
अब कहाँ वर्षाउँछ, अब वर्षाको हेरौँ त। अब जसले लाठी र ढुङ्गा वर्षाउँछ त्यो प्रहरीमाथि एक एक हामी चाहिँ नि एउटा निवेदन ठोकेर उहाँहरूको जागिर लिन्छौँ हामी।
तपाईँलाई त अस्ति तर
अब
अस्ति तपाईँलाई नि ढुङ्गा मुढा बर्साएको हुनाले तपाईँको तपाईँको शरीरमा निलडामहरू देखाइरहनु भएको थियो।
हामीले राम्रो आवाज उठाउँदाखेरि उहाँहरूले ढुङ्गा लाठी हामीलाई किन वर्षाउनुहुन्छ के?
तपाईँ अस्ति निलडामहरू देखाइरहनु भएको थियो मिडियामा, मलाई धेरै हान्नु भनेर धेरै गर्नुभयो।
एकचोटि मैले सहन्छु, दुईचोटि मैले सहन्छु, त्यसपछि मैले मेरो उजुरी हालिनँ, मैले सहेर बसेँ।
किन अब चाहिँ के तपाईँलाई चाहिँ के पुलिस प्रशासनले चाहिँ लाठीहरू नबर्साउने भनेर के तपाईँहरूलाई के सहमतिमा के कागजहरू के गरेको छ र?
हे भगवान्, जुन पुलिसहरूले वर्षाउनु भयो उहाँहरू अब वर्षाउनु हुन्न होला, जुन फेरि अर्को ठाउँमा हामी कुरा राख्छौँ त्यो ठाउँको पुलिसहरू फेरि वर्षाउनु हुन्छ नि, उहाँहरूलाई पनि हामी हाल्छौँ निवेदन हालेर, फेरि उहाँहरू पनि कारवाहीमा पर्नुहुन्छ।
ठिक छ। राम लखन जयसवाल के तपाईँहरू अब राम लखन जयसवालको जस्तो कि पोस्टमार्टम चाहिँ कहिलेसम्म आउँछ, के तपाईँहरूलाई भन्नुभएको छ उहाँको परिवारले, डक्टरहरूले?
तर हामी हेरेर बस्छौँ र ठिक छ, हामी आज बेलुकासम्म हेर्छौँ होइन, त्यसपछि के हुन्छ उहाँहरूको परिवारबाट खबर आउँछ, नभयो भने हामी अभियन्ताहरू फेरि जान्छौँ, हामी आवाज उठाउँछौँ।
हजुर हजुर।
के हो त देशको बारेमा अन्याय परेकोलाई बोल्ने हाम्रो अधिकार छैन?
त्यस
गएर
भनेपछि तपाईँले पीडितलाई चाहिँ तपाईँ जसरी तपाईँहरूले न्याय दिलाएर छाड्छु भन्ने तपाईँहरूको एउटा माग छ।
न्याय दिलाएरै छोड्छु। यो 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 कुरामा चाहिँ होइन जति सक्दो होइन यो सरकारले सुनिदिनु होइन, यस्तो चलखेल चाहिँ अब नहोस्, अब दोहोऱ्याइ नहोस्। यो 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 कुरामा राजनीतिक र एकदम चलखेल भयो भने होइन यसमा एकदमै अब आम 3 करोड जनतालाई उठाएर र म अगाडि बढेर उठ्ने नै यो चाहिँ च्यालेन्जै गर्छु म सरकारलाई।
जस्तो तपाईँलाई के लाग्छ यो घटनामा के छ, प्रहरी प्रशासन र तपाईँलाई यो हस्पिटलको चाहिँ मिले महत्त्व छ जस्तो लाग्छ लाग्दैन तपाईँको विचारमा?
यस्तो हुन्छ है, यो सरकारी निकायहरूलाई म मान्दै मान्दिनँ कि अब यो हस्पिटल सरकारी हस्पिटल पनि मिलेकै हुन्छ, म कुनै ग्यारेन्टी भन्न सक्दिनँ।
यो सबैजनाको मिले महत्त्वमा चाहिँ यो जस्तो भएको
एकदम सबै अब यस्तो है, डक्टरहरू मात्रै, सरकारी हस्पिटल मात्रै, यो ठुलो निकायहरू मात्रै होइन क्या, यो ठुलो पावरै छ यसमा।
हजुर।
यो म भन्दिनँ कि कारागार अनि हस्पिटल अनि पोस्टमार्टम, उहाँहरू पनि दबाबमा हुनुहुन्छ। यो कुनै ठुलो बाट यहाँ छ कि उहाँहरूलाई
तपाईँलाई जस्तो कि तपाईँले चाहिँ जब जब पीडितले न्याय नपाउँदैछन् तपाईँहरू सडकमा अझै पनि आन्दोलन गर्नुहुन्छ, जस उहाँहरूको लागि तपाईँहरूले अझै बुलन्द आवाजहरू उठाइरहनुहुन्छ तपाईँहरूले।
एकदम कोरोना भनेर आतङ्क मचाउने, फेरि 24 गतेदेखि लकडाउन भन्ने सरकारको नीति नियमभित्र बालुवाटारमा बसेर षड्यन्त्र, बाहिर हामी जनतामाथि यो आँखा झिक्ने, किडनी झिक्ने, घाँटी रेटिने, एउटा कारागारमा 10 वर्ष होइन जिन्दगी बिताएको मान्छेलाई आज नयाँ जिन्दगी को साहस बाहिर फेर्छु भन्दाखेरि भित्रै षड्यन्त्र हुने, के हामी अब मानवले चाहिँ के अब देशमा के अब उनै नपाउने हो र?
भनेपछि तपाईँहरूले पीडितले चाहिँ न्याय पाउँछ, हामी चाहिँ दिलाएरै छाड्छौँ भन्ने तपाईँहरूको एउटा
पीडितले न्याय पाउनै पर्छ, दिलाएरै छोड्छौँ, पाउनै पर्छ। यो कति दिन यो कुरा हामी सहने होइन, भोलि हामीमा पनि पर्छ। सरकारले यो कुरा चाहिँ सर्वप्रथम एकदमै ध्यान दिन जरुरी छ। सरकारको मात्रै जिउ ज्यान होइन, हामी आम नेपाली नागरिकको पनि जिउ ज्यान हो। हाम्रो जिउ ज्यान पनि आफ्नो जस्तो सोचेर यो कुरालाई ध्यानमा राखिदिनु होला। आफ्नो मात्रै किडनी, आफ्नो मात्रै आँखा, आफ्नो मात्रै मुटु प्यारो होइन, हामी सर्वसाधारण नेपाली जनताको आँखा मुटु पनि प्यारो भनेर चाहिँ सोचिदिनु होला।
जस्तो अन्तिममा परिवारहरूले चाहिँ कस्तो खालको चाहिँ माग राख्नु भएको छ उहाँहरूले चाहिँ?
परिवारहरूको माग नै जुन पीडामा हुनुहुन्छ नि, न्याय दिला उहाँहरूलाई चाहिँ नि यो जुन अब गर्नुभएको छ जति पनि ज्यादती मान्छेहरू, यो उहाँहरूको पर्दाफासी हुनै पर्यो।
हजुर
बरु उहाँहरूलाई केही क्षतिपूर्ति पनि चाहिएन, तर
हजुर।
दोषी नउम्कियोस्, निर्दोषी
दोषी नउम्कियोस्,
दोषीलाई तपाईँ पीडित पक्षको भनाइअनुसार दोषीलाई कारवाही
नफसोस्।
कारवाही हुनै पर्यो।
दोषी कारवाही होस्, निर्दोषी नफसोस्।
ए उहाँहरू यतिमै चित्त बुझाइ उहाँहरूको।
थोरै समय दिनुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।